त के के भन्यो होला नि त। त्यसपछि खरायोले के गर्यो होला, कछुवालाई फेरि बोलायो अरे, पार्ट टूमा भन्दैछ है, फेरि बोलायो अरे, ल तैँले अस्ति जितिस्, अब फेरि त हिम्मत छ भने फेरि रेस गरौँ लागेको छ भनेछ। कछुवा पनि के कम, उसले ओपन चाहिँ हुन्छ भनेछ। फेरि अब कछुवा र खरायोको चाहिँ दौड भएछ होइन। अर्को पटक चाहिँ अब खरायोले त पहिला थाहा छ, पहिला त म हारिसकेको, पहिला त कछुवाले जितेको नि, पार्ट वानमा त कछुवाले जितिसक्यो, किनकि ऊ चाहिँ कछुवा लायक लायक गर्यो, खरायो एक ठाउँमा गएर सुत्यो। तर पार्ट टूमा के भयो भन्दाखेरि चाहिँ अब कछुवा खरायो दौडिने भएछन्। दौडिने भएपछि अब खरायोलाई के थाहा छ, बिचमा आराम गर्नुहुन्न, अब गन्तव्य जहाँसम्म त्यो रेसको चाहिँ लास्ट पोइन्ट छ त्यहाँसम्म पुगेपछि मात्रै म सुत्छु, अब थकै लागोस् जे होस् म सुत्दै सुत्दिनँ। अब त्यो भएपछि त दौडेछ, खरायो दौडेछ, कछुवा पनि कछुवा त कहीँ बिसाउँदै बिसाउँदैन, रोकिँदैन होइन, कछुवा अगाडि बढेको बढेको छ, खरायो कहीँ पनि नबिसाएपछि अटोमेटिक पनि लास्टमा गएर खरायोले जित्यो। पार्ट टूमा जित्यो नि त, खरायोले बिचमा कहीँ पनि रोकिएन, खरायो अगाडि बढ्यो, पोइन्टमा पुग्यो, जित्यो। अब त्यसपछि फेरि के भयो होला त पार्ट थ्रीमा, अनि कछुवालाई फेरि के भएछ, यसले मलाई जित्यो, पहिला मैले जिताएको थिएँ नि जे जे भए पनि। अब फेरि कछुवालाई के भएछ, फेरि रेस गर्नु लागेछ, तर कछुवाले के भन्छ, तैँले तोकेको ठाउँ होइन, मैले तोकेको ठाउँमा चाहिँ रेस गर्नु लागेछ। अब उसले त खालि जमिन जमिन गरिरहेको थियो, अब के गर्थ्यो उसले कछुवाले ट्विस्ट के ल्याइदियो भन्दाखेरि एउटा पोइन्ट बनाइदियो, ल ओके भनेर खरायो चाहिँ तयार भएछ, कछुवा र खरायो दौडिन सुरुवात गरे। एकदम हल्ला गर्नु, एकदम कथा सुन्नुपर्ने कुरा हो यो। अनि यो कछुवा र खरायो फेरि दौडिने दौडिँदै गर्दाखेरि चाहिँ कछुवा दौडिन सुरु गर्यो, खरायो दौडिन सुरुवात गर्यो। खरायो त थाहा छ पहिले चाहिँ सुत्न हुँदैन भन्ने, दौड दौडै गर्यो, लास्टमा त्यो बाटोमा के पर्दो रहेछ, खोला पर्दो रहेछ, नदी पर्दो रहेछ। अब त्यो खरायो त त्यहाँ पुगेपछि उता कसरी पार जाने त, त्यहीँ बसाइ बसाइ भयो। कछुवा बिस्तारै बिस्तारै आएछ, पानी दिएर ऊ त्यहीँ छ खरायो, ऊ सुरु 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 गयो। कसले जित्यो लास्टमा? यहाँबाट के सिक्नुहोस् भने पहिलो नम्बरमा चाहिँ हामी आराम पोइन्ट एउटा लक्ष्य तोकेपछि निरन्तर लाग्न पर्यो। सेकेन्डमा के गर्न पर्यो, आफ्नो कमजोरी थाहा पाएर त्यसलाई रिपिट गर्न भएन, खराब रिपिट गर फेरि सुत्ने भयो कि फेरि जित्दैन फेरि। थर्डबाट के सिक्नुहोस् भने यस्तो टार्गेट लिनुहोस् कि आफ्नो तरिकाले तपाईँलाई कसैले नभेट्टाउँछ। हेर्दाखेरि त खरायो त पुगिसक्यो नि त अगाडि, कछुवा आफूलाई थाहा छ बिचमा खोला पर्छ, दोस्रो गयो त्योभन्दा अगाडि त जानै सक्दैन। फेरि कछुवा आफ्नो आफ्नो दिमाग लगायो, आफ्नो एउटा चाहिँ आफ्नो के भन्छ त्यसलाई चाहिँ आफ्नो ठाउँ उसले तोकेको छ, त्यहाँ पुग्यो, खोला पार गरेर उसले जित्यो। फेरि चौथोमा भएछ, फेरि खरायोले के भनेछ भन्दाखेरि फेरि रेस गरौँ भनेछ क्या। रेस त भइरहेको त्यहाँ, रेस चाहिँ भइरहेको त्यहाँ चाहिँ। लास्टमा फेरि खरायोले रेस गरौँ लागेछ भनेछ, र कछुवालाई के भनेछ भने तिमी र म मिलेर रेस गरौँ सबैभन्दा, किनकि त्यो कति घन्टा लागेको थियो होला, लास्टमा के तिमी र म मिलेर रेस गरौँ भनेछ, हुन्छ भनेछ। तर के शर्त गरेछन् भने ठाउँ त्यही ठाउँ अहिलेकै ठाउँ हो, जमिन पनि छ खोला पनि छ, तर जमिनमा चाहिँ म तिमीलाई बोक्छु, खोलामा चाहिँ तिमी मलाई बोक। रेस चाहिँ रेसै भए। अब के भयो, खरायोले कछुवालाई बोक्यो, जमिनमा कति छिटो पुग्यो त्यो उनीहरू चाहिँ खोलासम्म, फेरि खोलामा कछुवाको माथि खरायो भयो। भनेको त्यो कति घन्टा कति दिन लाग्यो त्यो एकैछिनमा सक्यो। यहाँबाट के सिक्यो भने स्ट्रेन्थ तपाईँहरूको पनि केही क्षमता छ, हाम्रो पनि केही क्षमता मिलेर हामी यहाँ अगाडि बढ्ने हामी धेरै गर्न सक्छौँ। सेम त्यही हो यहाँ चाहिँ। जस्तै अब यो एनाउन्समेन्ट हामीले कहिले गरेको थियौँ, 10-15 दिन अगाडि नै थियो होला सायद, हामी पोखराको पोस्टर चाहिँ 10 दिन अगाडि पक्कै थियो होइन, 10-15 दिन ए त्यो पहिलो त्यो त 1 तारिकमै भएको कुरा, 19 दिन अगाडि होइन। र तपाईँहरू कहाँ कहाँ के के हुनुभयो आफ्नो तरिकाले। तर यो मैले अब लास्टमा यो आउँछ अहिले चाहिँ अब यस्तै खालको प्रोग्राम, किनकि तपाईँले कतिले कन्भिन्स गर्नुभएको छ, यहाँ आउँदा अलिकति क्लियर हुन्छ क्या कुरा, त्यही हो उनलाई चाहिँ अलिकति कुरा क्लियर चाहिँ हुन्छ होइन। अब त्यो हुँदाखेरि अब यो हरेक महिना यो कार्यक्रम यस्तो कार्यक्रम गर्ने कि नगर्ने?
गर्ने।
गर्ने?
गर्ने।
किन गर्दाखेरि के हुने रहेछ, नगर्ने सुमन सर यसो गर्नु त्यही सोधेको।
गर्ने।
ए अब नगर्ने नि नगर्ने मलाई त केही छैन है, तर गरौँ भने नि ठिक छ आउँछु।
गर्ने।
तर मैले यहाँ भन्नु खोजेको कुरा के हो भने गर्दै गर्दाखेरि के फाइदा हुन्छ भने एउटा कुरा तपाईँ जस्तो अहिले यहाँ बस्दै गर्दा तपाईँ दुःख सुखको थाहा पाएँ नि मैले, कतिलाई के के गर्नु भएको छ, कोही के गर्नु रहेछ उहाँ, त्यो अनुसार इफेक्ट तपाईँलाई बनाउनु मैले दिन सक्छु कि त्यहाँ चाहिँ हामी एक महिनामा एकपल्ट भेटौँ, यो गर्दा तपाईँ राम्रो भयो, अरू नयाँ साथी पनि लिएर आउँ, उहाँले बुझ्नुभयो, हामी एउटा भेट्ने ठाउँ पनि भयो, नयाँ साथी आउनुभयो भने उहाँहरूले भेट्ने ठाउँ भयो, यो खालको गर्दा राम्रै हुन्छ। मैले भनेको चारवटा जुन एउटा कछुवा खरायो कथा हामी जे सिकेको त्यसमा लक्ष्य हामीले चाहिँ सोचेपछि त्यहाँ नपुग्दासम्म हामी लागिरहने हो कि सोच्नै भएन। अनि चाहिँ तपाईँको डाउनलाइन अपलाइन भनेको मिलेर हामी अगाडि बढ्ने हो।
तपाईँलाई हामी तानेर हामी अगाडि बढ्न सक्दैनौँ, तपाईँलाई चाहिँ छोटेर हामी सबै मिलेर अगाडि बढ्ने। यो भनेको अहिले कथाबाट हो, यसरी नै हामी अगाडि बढ्ने हो। योभन्दा अगाडिको स्लाइडमा जाउँ त एकपटक। यो कथा कस्तो लाग्यो? अहिले सुन्नुभएको थियो? ल, यो कथाको लागि जोरदार ताली दिनु होला एकपटक। अब यसपछि छ डाइरेक्टर बोनस छ, ब्रोन्ज डाइरेक्टर बोनस पाइन्छ। अहिले मैले भन्थेँ 15%। यो बोनस अब तपाईँले अहिले भने नि 5500 एसिस्टेन्ट डाइरेक्टरबाट हामी ब्रोन्ज डाइरेक्टर पुगिन्छ। ब्रोन्ज डाइरेक्टर पुगेपछि हामीले 2001 पिओ कारोबार गर्दै गर्दा हामीले हरेक महिना बोनस चाहिँ पाइन्छ 15%। योभन्दा नेक्स्ट जाउँदा अब हेर्नुहोस् है, यहाँ देख्नु यो एक भने छवटा ग्रुप हो, यो छवटा ग्रुप हो, हेर्दै जानु होला। अब अगाडि जाऊँ त। अब यसमा अगाडि बढ्नको लागि तपाईँले कम्तीमा पनि अरू धेरै केही सोध्न परेन, 150 जनाको नेम लिस्ट तयार पार्नु। तपाईँको छोराछोरीको बिहामा तपाईँले कतिजना बोलाउनुहुन्छ, यसलाई बोलाउने यसलाई बोलाउने, 150 भइहाल्छ नि। त्यही लिस्ट बनाउनु, सबैलाई तपाईँले के गर्नुहोस्, फलो गर्नुहोस्। पदम सर यहीँ हुनुहुन्छ, अहिले मैले उहाँले आफैले भन्नुभयो, उहाँलाई फलो गर्न थालेको मैले उहाँको दाइ, अब छिमेकी दाइले त उहाँले कति महिना गर्नु भएको थियो होला, मैले फलो गर्न थालेको पनि 5-6 महिनापछि मात्रै उहाँ जोडिनु भएको, एकैपल्टमा कसैले बुझ्दैन। अब उहाँलाई मैले भने अब मान्छेले अब यहाँ 300को टिकट छ यो, उहाँलाई त हामीले तमघास लाँदाखेरि त उहाँको बाइक पनि लगेन, मेरो पछाडि राखेर लिएर गएर उहाँको केही खर्च म गराइनँ, कति लाग्यो होला त्यहाँ। हामी के गर्छौँ, 300 त्यसले नदिए म के हालिदिनु भन्छ। हामीले चाहिँ यहाँ के छ भने अब टिकट तपाईँले आफूले मिहिनेत गरेर तपाईँ घरमा आएको छ नि त, त्यो पनि तपाईँले गर्न सक्नुभयो। किन उहाँले गर्दै गर्दा अहिले 300 होइन, 3-4 हजार खर्च गरेँ होला मैले उहाँको लागि चाहिँ। त्यो बेलामा त म उहाँलाई मागेको छु सर, पदम सर, तपाईँलाई मागेको छु, तर इन्डिपेन्डेन्ट रूपमा उहाँले मलाई 3-4 हजारको ठाउँमा कति दिइसक्नु भयो यसमा, बुझ्नु मैले भनेको कुरा चाहिँ सिस्टममा दिइसक्नु भयो क्या।
हजुर, माग्नु भएको छैन।
भनेको त्यो मान्छे हामी चाहिँ सिकाउने हो क्या। सुरुमा चाहिँ हामीले चाहिँ जसरी हामीले तल्लो टाउनलाई तान्ने नै हो, सिस्टम पनि त्यही नै हो। 150 जनालाई लिस्ट बनाउनुहोस्, त्यसमध्येबाट हट लिस्ट तपाईँले कम्तीमा अस्ति स्टार्टिङमा आउनुभएको थियो भने तपाईँ 30 जना मात्रै बनाउनु भयो भने त्यत्तिकै काफी हुन्छ। कसरी कसरी भन्दा धेरै टाइम लाग्छ, त्यो तपाईँले पछि बुझ्दै जानुहुन्छ। अब अगाडि बढौँ। अब योभन्दा अगाडि हामी के पुगिन्छ, अब यही हो ब्रोन्ज डाइरेक्ट लेभल पुगिन्छ। अब यहाँ पनि धेरै ठुलो कुरा केही छैन, 6 जनालाई तपाईँले बनाउनुहुन्छ, 6 जना पनि 6 जना मान्छे मात्रै हामीले बनाउन सक्यो भने अटोमेटिक धेरै ग्रोथ भइहाल्छ। यसरी हामी ब्रोन्ज डाइरेक्ट लेभल पुग्न सकिन्छ। यो माथि जाउँदा एकपटक योभन्दा माथिको छ टिम बिल्डिङ बोनस। ब्रोन्ज डाइरेक्टरमा हामी टिम बिल्डिङ बोनस पाइन्छ 3% 2600 पिपी गरियो भने चाहिँ। अब ब्रोन्ज डाइरेक्टर पुगेको को हुनुहुन्छ अगाडि आउनु त ल। हाम्रो यो टिममा हरेक महिना अथवा कहिलेकाहीँ बोनस चाहिँ पक्कै उहाँले जो आउनुहुन्छ ब्रोन्ज डाइरेक्टर भनेर अगाडि आउनुहुन्छ, उहाँहरूको खातामा एक दुई पटक अथवा हरेक महिना आइराखेको छ बोनस चाहिँ। यसरी बुझ्नुहोस् है, उहाँहरू त्यस्तो व्यक्ति हो। को को हुनुहुन्छ अगाडि आउनुलाई? Bronze director Chandra KC ma'am bronze director रहेछ, उहाँले चाहिँ अर्कोलाई पनि बोलाउनु आउनु म एक्लै भन्नुभएको छ सुपर म्याम। त ब्रोन्ज डाइरेक्टर हो सिल्भर डाइरेक्टर हो? पक्कै हो, सिल्भर होला। म एकछिन कुरा गर्थेँ नि, नजिक पनि आउनु अगाडि आउनु। ब्रोन्ज डाइरेक्टर अरू कोही हुनुहुन्छ? ब्रोन्ज डाइरेक्टर, ब्रोन्ज डाइरेक्टर हुनुहुन्न होइन? उहाँहरू भनेको कम्पनीको सम्मान लेभल डाइरेक्टर भने 15% भित्र उहाँले कारोबार गरेको हिसाबले उहाँको खातामा बोनस त आएको छ, रेगुलर आएको छ कि कहिले काहीँ आएको छ त्यो आफै उहाँले भन्न सक्नुहुन्छ, के छ उहाँले अहिले कुरा गर्नुहुन्छ होइन। उहाँलाई सम्मान गर्नको लागि
सर, त्यसको ब्याट्री सकिएछ।
उहाँलाई सम्मान गर्नको लागि चाहिँ लुमा म्याम र म फेरि पनि पदम सरलाई आउनु गर्न चाहेँ, अगाडि आएर खाता र अबिर लगाइदिनु होला, उहाँहरूलाई जोरदार ताली दिनु होला। उहाँहरू चाहिँ पुरानो डाइरेक्टर हो भनेको हरेक महिना बोनस आउने, हरेक तपाईँ ठाउँ ठाउँमा जाने। चन्द्रकाशी म्याम त उहाँ घर कहाँ थाहा छ? चिन्नु भएको? यही कार्यक्रमको लागि सिक्नको लागि भनेर उहाँ घर चाहिँ बर्घाट हो। अनि यो ब्रोन्ज डाइरेक्टर भनेपछि तपाईँ एउटा आइडी, तपाईँ जुन लेभल छ नि त्यो लेभल तपाईँको फ्यामिलीको पनि हो। जस्तै यहाँ हुनुहुन्छ सुकुमारी म्याम, उहाँको श्रीमान पनि ब्रोन्ज डाइरेक्टर हो, उहाँको नानी पनि ब्रोन्ज डाइरेक्टर हो, को पनि सबै यहाँ अगाडि आउनु होला हुनुहुन्छ भने चाहिँ उहाँको छोराछोरी चन्द्रकाशी म्यामको पनि ब्रोन्ज डाइरेक्टर, ब्रोन्ज डाइरेक्टरभन्दा माथिको लागि चाहिँ फ्यामिली सहित सम्मान चाहिँ कम्पनीले गरिदिन्छ। उहाँ पनि सुकुमारी म्यामको छोरी हुनुहुन्छ, उहाँ पनि ब्रोन्ज डाइरेक्टर हो। अनि लेभल अनुसार यहाँ दिएको छ। अब यो तपाईँले अब देख्नुहुन्छ। अब उहाँ चन्द्रकाशी म्याम मैले कुरा गरिराखेको थिएँ, उहाँ चाहिँ घर चाहिँ बर्घाट हो। यही कार्यक्रमको लागि सिक्न भनेर म सिक्छु होइन भनेर आउनुभयो उहाँदेखि। यहाँ आउँदा उहाँ पनि सक पर्नु होला, म उहाँदेखि त आएँ, भोलि खालि चाहिँ पोखरा के सबै जानेर नआएको होला भन्नुभयो होला मनमा त होइन म्याम? अँ भन्नु देख्नुभयो, उहाँदेखि म एक्लै आएँ भन्नुभएको छ।
यो तपाईँले आफूले भ्यालु चाहिँ गराउनु होला। अब उहाँहरूलाई कस्तो लागेको छ, के लागेको छ, थोरै जानकारी लिन्छु। पहिला फोटो खिचौँ एउटा। Thank you so much Luma ma'am र पदम सरलाई। अब यहाँबाट जान चाहेँ, तपाईँलाई कस्तो लाग्यो, के लाग्यो होइन, तपाईँ पनि ब्रोन डाइरेक्टर होइन, थाहा थियो कि थाहा थिएन, थाहा थियो भने के के तपाईँ थोरै सेयरिङ गरिदिनु होला।
सम्पूर्णमा नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। मेरो नाम प्रेसु नेपाली। मलाई चाहिँ पहिला एकदमै टन्सिल हुन्थ्यो अनि मैले चाहिँ यो हेल्दी लिभिङ कम्पनीको चाहिँ कर्कुमेन नोनीहरू युज गरिरहेको थिएँ। अहिले चाहिँ मलाई टन्सिल हुँदै हुन्न। यो नै हो।
तपाईँको नाम के अरे?
प्रेसु नेपाली।
अनि कतिमा पढ्नुहुन्छ?
म चाहिँ 9मा पढ्छु।
ब्रोन डाइरेक्टर पाउँदा कस्तो लाग्छ अहिले?
मलाई चाहिँ एकदम खुसी लागेछ अनि अझै मम्मीसँगै अगाडि अगाडि भएर काम गर्छु हेल्दी लिभिङ नेपालमा नै। यही हो मेरो चाहिँ।
Okay,
Thank you, wish you success.
सम्पूर्ण सर म्याडमहरूलाई नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। र मेरो नाम सुकुमारी इताङ नेपाली, मेरो घर स्याङ्जा, हाल मेरो बसोबास यहीँ पोखरा। र मेरो अपलाइन हुनुहुन्छ लुमा राणा म्याम, पदम खनाल सर र सन्तोष गैरे सर। उहाँहरूलाई पनि एकदमै आत्मैदेखि धन्यवाद गर्न चाहन्छु, किनकि उहाँहरूकै साथ र सपोर्टले आज म यो स्टेजमा छु है। उहाँहरूको साथ नपाएको भएदेखि के हुन्थ्यो थाहा थिएन। अनि त्यसपछि म पनि पहिला एकदमै बिरामी हुन्थेँ है, टाउको समस्या थियो मेरो, जस्तै माइग्रेन। मैले यहीँको सप्लिमेन्टहरू युज गर्दै जाँदा अहिले मलाई त्यो माइग्रेन पनि छैन है। र मेरो छोरी पनि एकदमै टन्सिल हुन्थ्यो कि, टन्सिल हुन्थ्यो, स्कुल पठाउँथेँ, अनि त्यसपछि स्कुलबाट घर आएपछि फेरि हस्पिटल लानु पर्थ्यो कि, बिहान हस्पिटल लैजान्थेँ र स्कुल पठाउँथेँ, अनि स्कुलबाट आएपछि फेरि हस्पिटल लानुपर्ने त्यो सिचुएसन थियो। तर अहिले यति धेरै चिसो भयो है, चिसोमा पनि कहिले पनि घाँटी दुख मम्मी भनेर भनिनन्, एकदमै राम्रो भएको छ। अनि त्यसपछि म यहाँ जोइन भएको त एक वर्षभन्दा पनि धेरै भयो। मैले धेरै भएको छैन यहाँ रेगुलर काम गर्न लागेको, 2-4 महिना भयो होला। मैले ब्रोन्ज डाइरेक्टरको लेभल पनि एचिभ गरिसकेको छु है। अनि त्यसपछि मलाई महिनै पछि राम्रो बोनस पनि आइरहेको छ। तर अहिले मैले 2600 पिबी गरेको थिएँ, एकदमै राम्रो बोनस आएको थियो। अनि त्यसपछि म जुन दिन जोइन भएँ नि त्यो दिनदेखिबाट मैले आफूलाई घरमा चाहिने सामानहरू, टोयलेटदेखि लिएर किचनसम्मको सामानहरू म सबै यहीँबाट नै प्रयोग गरिरहेको छु। र हजुरहरूले पनि यहीँबाट प्रयोग गर्नुहोला भन्न चाहन्छु। र प्रोडक्टहरू पनि मैले धेरै नै युज गरिसकेको छु। र यति भन्दै धन्यवाद गर्न चाहन्छु।
राम्रो बोनस भन्नुभयो, कतिको राम्रो बोनस भन्न मिल्छ?
मिल्छ सर,
कति राम्रो बोनस?
राम्रो बोनस भन्नाले अगाडि ठिकै आएको थियो है। अहिले मैले 2600 पिबी गरेको थिएँ, 9500, सुरुमा त 11,000 कति आएको थियो, त्यो काटेर अनि त्यसपछि 9500 समथिङ त्यस्तै कति छ सर।
वाह,
ल धन्यवाद। अझ अब म यो मिटिङ सिद्धाएर म पर्वत जाने तयारीमा पनि आएको छु। पदम खनाल सर लगायत सन्तोष सरको साथमा म पर्वत जाँदैछु। हजुरहरू पनि यस्तै गरेर एकदमै टिमहरू बढाउनु होला भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, गुड मर्निङ सम्पूर्णमा। मेरो नाम चन्द्रकाशी गुरुङ। मेरो घर नवलपरासी बर्दघाट। म चाहिँ टिम बढाउनकै निम्ति हो, शान्ति म्याम र म जाने प्लान छ उहाँ भुजुङ, लमजुङ भुजुङमा टिम बढाउनकै निम्ति आएको हो। आउँदा आउँदा फेरि यहाँ पनि जुट्ने मौका मिल्यो, धन्यवाद सम्पूर्णलाई। अनि मलाई यस हेल्दी लिभिङ कम्पनीमा जोइन गर्नुभएको सुधा म्यामबाट हो, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ यस हेल्दी लिभिङ कम्पनीमा जोइन नगर्दा नहुँदाखेरि म एउटा हाउसवाइफ हो। घरमा खेती किसानदेखि लिएर मेरो बच्चा बच्ची यताउता सबै काम गर्ने मान्छे हो म। मैले केही पनि जब सब केही कामसाम केही पनि त्यही घरको काम बाहेक अरू बाहिर चाहिँ केही जब सब गर्ने थिइनँ। अनि यो हाम्रो घरको बिहान उठेदेखिको साँझसम्मको हाम्रो घर धन्दा सबै सकाएर हामी पहिला यो हेल्दी लिभिङमा जोइन नहुँदाखेरि युट्युब र टिकटकमा हामी दिन बिताइराख्थ्यौँ भने अहिले चाहिँ म हेल्दी लिभिङमा जोइन भएर अगाडि बढ्ने मेरो ठुलो इच्छा र चाहना र मलाई गाइड गर्नुहुने शान्ति थापा म्याम, लुमा म्याम र पदम सर अनि सन्तोष गैरे सरलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो हेल्दी लिभिङमा थाहै नपाई ब्रोन्ज डाइरेक्टर पनि भइसकेछ, मलाई एकदम खुसी लाग्यो है। अनि म चाहिँ यसमा जोइन भएको 10 महिना भयो र म चाहिँ एकदम अगाडि बढेर यो कामलाई चाहिँ निरन्तर ट्याम दिएर अगाडि बढ्ने मेरो इच्छा चाहना छ। र सबभन्दा पहिला चाहिँ मलाई एकदम हेल्दी हुने मेरो चाहना इच्छा र त्यसपछि सौन्दर्य, त्यसपछि समृद्धि, पैसा कमाउने मेरो चाहना छ है। अनि म चाहिँ सुरु जोइनिङमा मैले 7,500को 7,500को सामान किनेको थिएँ। मलाई दुईवटा सरा फ्री पनि पर्यो। फर्स्ट स्टार्टमै 8%मा पनि गएँ। त्यसपछि मलाई एकदम अगाडि बढेर काम गर्ने जोस जाँगर आयो। अनि त्यसपछि फेरि म पोखरा आउने काम पऱ्यो। अनि शान्ति म्यामसँग भेटेँ पहिला सुरुमा। अनि शान्ति म्यामले के भन्नुभयो, यो महिनाको 19 तारिकबाट 27 तारिकभित्रमा आरसिपिबी गर्नुभयो भने लकी ड्रमा पनि पर्छ म्याम भन्नुभयो। अनि त्यसपछि फेरि मैले आरसिपिबी पनि गरेँ। अनि मलाई फेरि लकी ड्रमा पनि पर्यो। मलाई झन् एकदम उत्साहित भयो। अनि म एकदम आफैले आफैलाई एकदम लक्की ठान्छु है। अनि गर्व लाग्छ ब्रोन्ज डाइरेक्टर हुन पाउँदा र अगाडि बढेर निरन्तर काम गर्ने मेरो सोच र इच्छा छ। अनि मैले यहाँको सप्लिमेन्टहरू सदाबरी म्याक्स अनि थुप्रै प्रडक्टहरू मेरो घरमा युज हुन्छ। मेरो सरलाई पनि सुगर र प्रेसरको रोगी हुनुहुन्छ उहाँ। अनि सुगर चाहिँ 105 थियो, नोनी र निम अनि फ्ल्याक्स ओइल अनि फेरि कोलेस्ट्रोल पनि, अनि अहिले त कोलेस्ट्रोल पनि छैन, अनि सुगर पनि कम भयो, 90मा झऱ्यो। अनि निरन्तर युज गर्नुहुन्छ उहाँले। मेरो परिवार पनि एकदम राम्रो छ। बिहान उठेदेखिको साँझसम्म युज हुने सामानहरू मैले युज गरेको छु र तपाईँहरू पनि अवश्य युज गर्नुहोला, राम्रो छ भन्न चाहन्छु। Thank you so much.
Okay, thank you so much म्यामहरूलाई, जान सक्नुहुन्छ। अब यहाँ देख्नुभयो होइन कति पैसा आयो अथवा उहाँ कति खुसी हुनुभयो। 80 रुपियाँको सामने 10,000 भाउचर पाएँ, आफ्नो सेयर पनि गर्नुभयो। अब यस पछाडिको लेभल छ, अगाडि जाऊँ त। यस पछाडि लेभल छ, अब यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो सरहरू हुनुहुन्छ यो, अब अगाडि जाऊँ त, उहाँहरू ब्रोन्ज डाइरेक्टर अझ अगाडि जानु होला।
बोल्न लाग्यो भने सबै डराउँछ कि म।
अब चाहिँ छ सिल्भर डाइरेक्टर। अब यहाँ अलिकति हेर्नुपर्ने कुरा के छ भने 6वटा ग्रुप 1 2 3 4 5 6 अघिसम्म तपाईँ ब्रोन्ज डाइरेक्टर हुनुहुन्थ्यो। अब एकजनालाई ब्रोन्ज डाइरेक्टर बनाएर साइडबाट 2100 पिबी गर्नुभयो भने तपाईँ पुग्नुहुन्छ सिल्भर डाइरेक्टर। यो पुगिसके पछाडि के के फाइदा पाइन्छ? टिम बिल्डिङ बोनस त पाउनुभयो 3%, अर्को पाउनुहुन्छ लिडरसिप ओभरराइडिङ बोनस 18%, अर्को पाउनुहुन्छ ट्राभल फन्ड 3%। र यहाँसम्म अहिले मैले फेरि तपाईँलाई बताएँ, अब तपाईँले एउटा ग्रुपलाई ब्रोन्ज डाइरेक्टर, बाँकी 5वटा ग्रुपबाट 1800 गर्नुभयो भने पुग्नुहुन्छ सिल्भर डाइरेक्टर। वर्षको 2 पटक घुम्न पाउनुहुन्छ एसियाभित्र मात्रै दुई पटक चाहिँ होइन। यो ट्राभल फन्ड यो लेभलमा पुग्ने कोही सिल्भर डाइरेक्टर यहाँ हुनुहुन्छ? सिल्भर डाइरेक्टर हुनुहुन्न जस्तो लाग्यो यहाँ चाहिँ। अब यसरी पुग्ने सिल्भर डाइरेक्टर। अब अगाडि बढौँ, यसपछिको लेभल आउँछ, उहाँहरू हुनुहुन्छ सिल्भर डाइरेक्टर होइन। यहाँ हाम्रो टिमको छ, अझै अगाडि, अझै अगाडि, यस ए अगाडि गोल्डमा गोल्ड डाइरेक्टर यसरी पुगिन्छ। सुरुमा के थियो? डिस्ट्रिब्युटर पनि लेभल हो नि, distributor, senior distributor, assistant director, bronze director, silver director, अब गोल्ड डाइरेक्टर। र गोल्ड डाइरेक्टर चाहिँ यहाँ, अब गोल्ड डाइरेक्टरमा के, एउटा ग्रुपको एकजनालाई ब्रोन्ज डाइरेक्टर, अर्को ग्रुपको एकजनालाई ब्रोन्ज डाइरेक्टर, बाँकी चारवटा ग्रुपबाट 1801 गर्नुभयो भने टिम बिल्डिङ बोनस चाहिँ आउँछ। टुप्लुक्क पुग्नको लागि त 1501 गरे पनि हुन्छ। फेरि यो टिम बिल्डिङ बोनस सहितको मैले राखेको यहाँ चाहिँ यसरी गर्नुहुन्छ भने त पुग्नुहुन्छ गोल्ड डाइरेक्टर। र गोल्ड डाइरेक्टर पुगेपछि ट्राभल फन्डहरू सबै पाउनुहुन्छ। यो लेभलमा पुग्नु हुने चाहिँ को हुनुहुन्छ? उहाँको लागि जोरदार ताली दिनु होला। उहाँ हुनुहुन्छ शान्ति थापा म्याम, अगाडि आइदिनु होला। उहाँ चाहिँ गोल्ड डाइरेक्टर हो। उहाँले चाहिँ आफू मात्र होइन दर्जनौँभन्दा माथिलाई ब्रोन्ज सिल्भर बनाइसक्नु भएको छ। उहाँको खातामा पनि बोनस आइराखेको छ होइन। उहाँ गोल्ड डाइरेक्टर हुनुहुन्छ। उहाँलाई सम्मान गर्नको लागि लुमा म्याम, पदम सरलाई अनुरोध गर्न चाहेँ खादा अबिर लगाइदिएर र उहाँको लागि जोरदार ताली दिनु होला होइन। उहाँ चाहिँ गोल्ड डाइरेक्टर हो, ट्राभल फन्ड एचिभर हो। उहाँ विदेश घुम्न जानलाई पनि हरेक महिना उहाँको खातामा ट्राभल फन्ड जम्मा भइराखेको हुन्छ। यति भन्दै अब म्यामको कुरा अब सुन्छौँ। अघिसम्म त उहाँले फोटो खिचिदिनु भएको थियो, अब उहाँको लागि फोटो खिचिदिने कोही आउनु पऱ्यो अगाडिपट्टि। Saraswati ma'am, yes, okay
ल मैले लगाइदिन्छु गोल्ड डाइरेक्टरलाई।
ओके, एउटा फोटो खिचाउँ ल।
सड्के बनाउनु न, सड्के। के हो जाने?
Okay, thank you so much. जान सक्नुहुन्छ पदम सर र लुमा म्याम। अब तपाईँलाई यहाँसम्म पुग्दै गर्दा कस्तो लाग्यो, के लाग्यो, थोरै सेयरिङ गर्नु होला म्याम।
धन्यवाद हाम्रो सन्तोष सर हजुरलाई। फेरि पनि गुड मर्निङ सबैजनालाई नमस्ते। मेरो नाम शान्ति थापा, म कास्की पोखराबाट। म हेल्दी लिभिङ नेपालमा जोइन भएको 2 वर्ष भयो र म हेल्दी लिभिङ नेपालमा आउनुभन्दा अगाडि एउटा हाउसवाइफ पनि हो र मेरो बाबु 10 वर्षको छ र मैले हेल्दी लिभिङ नेपालमा जोइन गराउनु हुने मेरो अपलाइन हुनुहुन्छ, मेरो आफ्नै दिदी हुनुहुन्छ, उहाँलाई एकदमै यहीँबाट सम्झिन चाहन्छु र मलाई एकदम हरेक कुरामा साथ सपोर्ट गर्नुहुने हाम्रो पदम खनाल सर, सन्तोष सर लगायत हाम्रो लुमा म्याम र सम्पूर्ण मेरो होम फ्यामिली, मेरो टिमहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र हेल्दी लिभिङ नेपालमा जोइन हुनुभन्दा अगाडि म एउटा स्वास्थ्यको गडबडी थियो। जब हेल्दी लिभिङ नेपालमा आउनुभन्दा अगाडि म एउटा रोगी है, पाठेघरमा सिस पलाएको थियो र पाठेघरमा पानीको फोकाहरू पनि थियो र मेरो हस्पिटल त लगभग पानी पद्रै भइरहेको थियो र मैले हस्पिटलको दबाई निरन्तर खाइरहेँ, निरन्तर खाइरहेँ र मेरो घोडा दुख्ने समस्या भयो होइन, टाउको दुख्ने समस्या भयो र प्रेसर एकदमै लो हुन्थ्यो र हस्पिटलको दबाई खाइराख्दाखेरि शरीरमा पानी पनि कम हुँदै गयो। र हजुरलाई थाहा छ होला होइन, कतिपय यहाँ हाम्रो धेरै जस्तो महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई त थाहा छ होला, अस्तकारी दबाई भन्ने पाउँथ्यो। हेर्नुहोस् है, अस्तकारी दबाई भन्ने पाउँथ्यो र होटेलमा जहाँ जहाँ होटेल हुन्छ त्यहाँ त्यहाँ चाहिँ बियरको बोतल हुन्थ्यो भने मेरो रुममा चाहिँ नि सतावरी म्यासको बोतल हुन्थ्यो हेर्ने, सतावरी नै कि मैले के भने अस्तकारीको बोतल हुन्थ्यो हेर्नुहोस्। जब मैले त्यो अस्तकारीको दबाई खाँदै गएँ खाँदै गएँ, के भयो, मेरो स्किन ड्यामेज हुँदै गयो है। हेर्नुहोस् है, स्किन ड्यामेज हुँदै गयो, एकदम फुस्रो हुँदै गयो। जुन पतेराले जुन चाहिँ एउटा फल हुन्छ नि, एकदमै रसिलो हुन्छ नि, जब त्यो रसिलो त्यो फललाई चाहिँ त्यो पतेराले चुस्दाखेरि कस्तो हुन्छ, फुस्रो हुन्छ हो, त्यस्तै टाइपको थियो। हेर्नुहोस् है, त्यस्तो टाइपको थियो, त्यस्तो भएको थियो र स्किन ड्यामेज थियो, पिम्पलहरू थियो, कस्तो रोगहरू धेरै थियो हेर्नु होइन। जब हेल्दी लिभिङ नेपालमा त जोइन गर्नुभयो हाम्रो पदम खनाल सरले, म फेरि एकदमै जोइन त भयो, तर मैले हेल्दी लिभिङको प्रोडक्ट युज गरेन। हेर्नुहोस् है, मैले युजै गरेन। पदम सर आउनुहुन्थ्यो, गाइड गर्न आउनुहुन्थ्यो, म त भाग्थेँ, किनकि मलाई जेन्ट्सहरूसँग बोल्न डर लाग्थ्यो होइन। त एक त फेरि मेरो पढाइ थिएन, त्यो म पढाइ त्यो गरेकै छैन, अनि म कसरी बोल्ने। र मलाई मेरो दिदीले भन्नुहुन्थ्यो यो कस्तो हो भने पहिला सामान आफूले युज गर्नुपर्छ, अनि के गर्नुपर्छ, अरूलाई सेयरिङ गर्नुपर्छ। मेरो दिदीले पहिले त्यही भनिदिनु भयो, मलाई केही पनि थाहा थिएन। जब मलाई पदम सरले भन्दै जानुभयो भन्दै जानुभयो र मैले उहाँको कुरालाई कहिल्यै एक्सेप्ट गरिनँ। हेर्नु, यसले अहिले यस्तो पछुतो लाग्छ कि सायद मलाई पदम सरले त्यतिखेर गाइड गर्नु खोज्दाखेरि म त्यति पर नभागेको भए सायद म यहाँ मात्र हुन्थेँ, म अझै माथि लेभलमा जान्थेँ होला होइन, म अगाडि बढ्थेँ होला। सो यहाँ जति पनि नयाँ हुनुहुन्छ होइन, नयाँ साथीहरू हुनुहुन्छ, प्रोडक्ट युज गर्नुपर्ने रहेछ, मान्छेलाई भन्नुपर्दो रहेछ। नै मैले माइन्डसेटै त्यो गर्थेँ क्या। अनि त्यसपछि हाम्रो सन्तोष सर आउनुभयो, मलाई याद छ सन्तोष सर पहिलोचोटि मेरो घरमा आउनुभएको थियो। अनि के गरेँ भन्दा सर आउनुभयो, अनि के गरेँ, बस्न पठाएँ। अनि बसिसकेपछि पानी लिन गएँ। पानी खान दिनु त एउटा हुन्छ नि त होइन, हामी छोरी मान्छेमा अनुशासन हुनुपर्छ नि त। तर सर आउनुभयो, बस्नुभयो, तर मैले सरपट्टि हेरिनँ। पानी के गरेँ त, यसरी दिएँ, यस्तो गरेर दिएँ कि त्यो राम्रो हो त, अनुशासितै भएन। हेर्नुहोस्, लजाउँथेँ, डर लाग्थ्यो। अनि के त अब यहाँ हेल्दी लिभिङ नेपालको कुरा नै गर्न आउनुभएको भन्ने मलाई त्यस्तो सोच थियो। सरले हजुर लाठी हुनुहुन्छ भन्नुभयो त होइन सर बाठी नै छु। अनि जुम मिटिङमा नि जहिले भन्नुहुन्थ्यो शान्ति म्याम अनम्युट गरेको छु बोल्नुहोस् न भन्नुहुन्थ्यो। अनि के गर्थेँ, मोबाइल घोप्टो पारेर अनि सुत्दिन्थेँ। किन बोल्न डर लाग्थ्यो, म बोल्दा कसैले खिसी गर्ने पो हो कि, म यो त बोल्न नजानेको भन्ने हो कि, त्यस्तो हुन्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ। जब पछि मैले यस्तै मिटिङमा होइन, मेरो दिदीले भन्नुभयो सामान लिन जाम्न त भन्नुभयो। मेरो दिदीले त्यो राइस ब्रान ओइल तेल खानुभयो होइन, मेरो दिदीलाई ग्यास्ट्रिक थियो, ग्यास्ट्रिकको दबाई खानुहुन्थ्यो। त्यो राइस ब्रान ओइल तेलले मेरो दिदीलाई ग्यास्ट्रिक ठिक भयो भने मलाई किन ठिक हुन्न? दिदीले भन्नुभयो यो ठिक हुँदो रहेछ त दबाई होइन, फुड सप्लिमेन्ट रहेछ, खाऊ भन्नुभयो। म गएँ, पिबिसिबी मलाई केही थाहा छैन, मतलबै भएन, सिर्फ मलाई ठिक हुनु थियो। म पैसामा मलाई पैसा कति लाग्ला के लाग्ला भएन के, मलाई ठिक हुनु थियो। गएँ, मैले फेरि पनि त्यहाँ भाग्यमानी ठान्छु, मैले सन्तोष सरलाई भेटेँ होइन। पदम सर त बाहिर कता जानुभएको थियो, मलाई थाहा थिएन। सन्तोष सरलाई भेटेँ, अनि सन्तोष सरलाई भेटिसकेपछि म सन्तोष सरसँगै बसेँ। बसेर उहाँले मलाई यो सतावरी म्याक्स, नोनी, स्पिरुलिना, अमला, ग्यानोडर्मा दिनुभयो, खाने तेलहरू, चियापत्ती थियो, इम्बीको प्रोटिन पाउडर होइन, मेरो बाबु मेरो बेबीको लागि लिएर आएँ। र मैले निरन्तर खाइरहेँ खाइरहेँ खाइरहेँ। र मैले एउटा कुरा के गरेको थिएँ भने सन्तोष सरलाई, मैले यो फुड सप्लिमेन्ट त खान्छु सर, तर मेरो रोग चाहिँ कहिले ठिक हुन्छ? अनि उहाँले भन्नुभयो कम्तीमा 3 देखि 6 महिनासम्म खानुमा ठिक हुन्छ भन्नुभयो। खाएँ, खाँदै गएँ खाँदै गएँ। जब 5 महिना भयो, दिदीले भन्नुभयो हस्पिटल जाने हो कि एकचोटि भन्नुभयो। म हस्पिटल गएँ। हस्पिटलमा गइसकेपछि फेरि एक्सरे गरेँ। एक्सरे गरेपछि मेरो त्यो रोग कहाँ गयो पत्तै पाएन। हेर्नुहोस् होइन, सन्तोष सरको लागि एकदम जोरदार ताली गर्नु बजाइदिनु होला। र साँच्चै नै मैले निरन्तर खाइरहेँ, निरन्तर खाइरहेँ। मलाई मात्रै होइन, लाखौँ दिदीबहिनीहरू हुन्छ होइन, उहाँहरूलाई पनि यो महिनावारीको समस्या हुनसक्छ, हरेक कुराको समस्या हुनसक्छ, उहाँहरूलाई पनि मैले ठिक बनाउनु पर्छ भने। त्यसपछि मैले पदम सरलाई भने, पदम सर अब मैले काम के गर्नुपर्छ भन्दाखेरि पदम सरले भन्नुभयो हजुरले सामान युज गर्नुभयो, अब अरूलाई सेयर गर्नु। सेयर कसलाई गर्ने सर? आफन्तीलाई। आफन्तीलाई त कसरी भन्नु होइन, लिस्ट बनाउनु भन्नुभयो होइन। जबदेखि मैले सरहरूसँग मैले कुराहरू गर्न थालेँ, सोध्न थालेँ, सरले भन्नुभएको थियो मलाई लिस्ट बनाउनुहोस्, एकचोटि लिस्ट बनाउनु भन्नुभयो। लिस्ट बनाएँ। कतिजनाको बनाएँ? 150 जनाको लिस्ट बनाउनु भन्नुभएको थियो। मसँग 150 जना त थिएन, तर मैले 40-50 जनाको जतिको बनाएँ। जब बनाउँदै गएँ बनाउँदै गएँ बनाउँदै गएँ, वालिङमा मैले मेरो भाउजू हुनुहुन्थ्यो होइन, उहाँलाई मैले भेट्न गएँ, एकजनालाई मात्र भेट्न गएँ, एउटा पेस्ट, सिर्फ एउटा पेस्ट मात्रै मगाउनु भयो। म गएँ सिधै वालिङ। मलाई अरू केही थाहा थिएन, म जस्तै धेरैजनालाई सक्सेस बनाउनु छ, सक्सेस हुन्छ कि हुन्न थाहा छैन उहाँहरूको होइन, उहाँहरूलाई त, तर मैले सक्सेस बनाउन चाहन्छु। म मात्र होइन, लाखौँ दिदीबहिनीहरूलाई अलिअलि भए नि इन्कम कमाउने होइन, त्यो बनाउँछु, हेल्दी बनाउन चाहन्छु भन्ने मैले त्यस्तो सोच थियो र आज त्यो सोच पनि पुरा हुँदै गएको छ। र यति नै भन्न चाहन्छु। आज मलाई एउटा बोल्ने अवसर दिनुभयो हाम्रो सन्तोष सर हजुरलाई धन्यवाद दिन चाहन्छु भन्दै म यहाँबाट बिदा चाहन्छु। हस्त नमस्ते।
Okay, thank you so much म्यामको लागि। अब यहाँसम्म थियो हाम्रो लेभल गोल्ड डाइरेक्टर। अब यसपछि लेभल आउँछ, अगाडि जाऊँ त, यसपछि लेभल आउँछ स्टार डाइरेक्टर। यहाँबाट मात्रै हाम्रो कार फन्ड सुरु हुन्छ, सहरी साधन सुविधा 5%। अब यहाँ हेर्नुहुन्छ 6वटा ग्रुप देखिराख्नु भएको छ, एउटा ग्रुप ब्रोन्ज डाइरेक्टर, अर्को ब्रोन्ज डाइरेक्टर, यहाँ ब्रोन्ज डाइरेक्टर, तिनवटाबाट ब्रोन्ज डाइरेक्टर निकालिसकेपछि साइडबाट एक एक पिपी गरेपछि तपाईँ पुग्नुहुन्छ स्टार डाइरेक्टर, होइन? यहाँ स्टार डाइरेक्टर पुग्ने अब हुनुहुन्छ, होइन? अब यसपछि अगाडि बढौँ, योभन्दा अगाडि बढौँ, योभन्दा अगाडि बढौँ, अगाडि अगाडि जानु त, अझै अझै अगाडि हो। यसपछि लेभल छ डायमन्ड डाइरेक्टर। डायमन्ड डाइरेक्टर भएपछि वर्षमा 3 पटक घुम्न जान पाइन्छ, तपाईँको फन्डमा जम्मा यदि भएको छ भने चाहिँ, होइन, नभए पनि जान पाइन्छ। र एसिया 2 पटक, युरोप चाहिँ 1 पटक, होइन? अब यो डायमन्ड बन्नको लागि कम्तीमा अब ब्रोन्ज डाइरेक्टर, ब्रोन्ज, 4जना ब्रोन्ज, साइडबाट 501 पिपी गर्दै गर्दा तपाईँ पुग्नुहुन्छ डायमन्ड डाइरेक्टर। र यो ले यहाँ पुग्नु भएको चाहिँ यहीँ हुनुहुन्छ, होइन? उहाँ हुनुहुन्छ लुमा कुमारी राणा म्याम, उहाँ डायमन्ड लेभल पुग्नु भएको छ र उहाँलाई जोरदार ताली दिनु होला। र उहाँलाई सम्मान दिनको लागि चाहिँ पदम सरलाई अनुरोध गर्न चाहन्छु, खाता अबिर ल्याइदिनु होला। फोटो खिच्नको लागि शान्ति म्यामलाई अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ डायमन्ड लेभल पुग्नु भएको छ। उहाँले 4वटा ग्रुपबाट पुग्नु भयो। फेरि जम्मा चारजना मात्रै ब्रोन्ज डाइरेक्टर होइन, फेरि उहाँको टिममा त अहिले मलाई लाग्छ म हिसाब त गर्दा 30 प्लसै छ होला ब्रोन्ज डाइरेक्टर, भनेको यो धेरै नै हुन्छ नि। यो चारजना टुप्लुको भन्छ हो त, 4वटा ग्रुपबाट भन्नु खोज्छु एक एकजना चाहिँ त्यो गर्दै गर्दा उहाँ पुग्नु भएको छ। म्यामलाई ल एउटा फोटो खिचौँ।
सक्नु।
Okay, thank you so much Shanti ma'am, thank you so much Padam sir. अब थोरै उहाँको हामी कुरा सुनौँ, कसरी डायमन्ड पुग्नुभयो, के छ कसो छ, होइन, थोरै कुरा उहाँले सेयरिङ गर्नुहुन्छ। म्याम।
Good morning. सबैजना निदाउनु त भएन? Okay, thank you. पछाडिबाट आवाज आएको छ, अगाडिको साथीहरू त नयाँ नयाँ भएको कारणले अलिक स्लो होला है। र मैले आज चाहिँ सुरुदेखि नै त कुरा गर्न गएन, किनकि म पनि एउटा हाउसवाइफ नै हो, त्यसकारण नै हामी लेडिजहरूले गर्न सकिँदो रहेछ भन्न चाहन्छु। मेरो नाम लुमा राणा, मेरो घर तनहुँ घिरिङ बैडी, मेरो बसाइ कास्की पोखरा, अहिले मेरो बसाइ बुद्ध चोक छ। र सर्वप्रथम धन्यवाद भन्न चाहन्छु सृष्टिकर्तालाई र त्यस साथसाथै धन्यवाद भन्न चाहन्छु जन्म दिने बुवा मम्मीलाई, बुवा हुनुहुन्न। र त्यसको साथसाथै धन्यवाद भन्न चाहन्छु मेरो अपलान हुनुहुन्छ पदम खनाल सर, उहाँले मेरो बुवाको कर्तव्य निभाउनु भएको छ। बुवाले जस्तै मलाई गाइड गर्नुहुन्थ्यो, बुवाले चाहिँ मलाई 14 वर्षको उमेरमा छोडेर जानुभए तापनि बुवाको साथ सपोर्ट जस्तै मैले पाउन सकेको छु। आज मैले चाहिँ यो कम्पनीमा जोइन भएको पनि 3 वर्ष भइसक्यो र मैले पनि यो लेभल लिइसकेको छु डायमन्ड डाइरेक्टर।
म मात्र होइन, मैले धेरै साथीहरूलाई लेभल लिएर आइसकेको छु। म मुनि नै 25-30 जनाले इन्कम खाइसक्नु भएको छ। किनकि मैले आज धेरै नयाँ सरहरू आउनुभएको छ, झुट बोल्ने होइन, सत्य छ। सत्यको कुरा आज प्रमाण देख्नुभयो र लाग्नुहोस्, गर्नुहोस्। एउटा कुरा छ सामान युज गर्ने, दोस्रो कुरा छ सेयर गर्ने, होइन? र हामीले पसल चेन्ज गर्ने मात्र हो। हजुरहरूलाई कुनै पनि आज सरहरूले भन्नुभयो, मैले फोन गरेर बोलाएँ, बोलाउँदाखेरि मसँग पैसा छैन भन्ने कुरा गर्नुभएको थियो। पैसा लाग्दैन हजुर, हजुरहरूले सिक्न र बुझ्नको लागि मात्र तपाईँलाई यहाँ बोलाएको, तपाईँको 300 रुपियाँ खाजाको लागि हो है। हजुरहरूलाई मैले किनकि म जस्तै लिडर बनाउँछु र जति पनि मेरो साथमा हिँड्नुहुन्छ भने हजुरलाई म सफल बनाउन तयार छु। किनकि म पनि एउटा एकल नारीको रूपमा छु, म कुनै पनि हरेस खानेवाला छैन। मेरो परिवारले पनि हिजो यही कम्पनीमा लाएर हिँड्दा हरेक बहाना हरेक कुरा ल्यायो। आज मेरो यो डायमन्ड बन्दाखेरिको 50,000को चेक बन्दाखेरि कति खुसीको आँसु पनि झर्दो रहेछ। हेर्नुहोस्, हजुरलाई म के भन्न चाहन्छु भने हामीले सामान किन्छौँ, आजसम्म बाउबाजेको पालामा सामान किन्दा के पाएको थियो र हामीले यहीँबाट पैसा कमाउन सकेका छौँ। अहिले यहीँ हुनुहुन्छ, एक महिना नि भएको छैन, विष्णु गुरुङ हुनुहुन्छ पर्स्याङबाट, उहाँलाई म बोलाउन चाहन्छु। उहाँको बाबुको लागि पत्थरीको समस्या थियो र पत्थरीको लागि उहाँलाई मैले युज गर्न दिएँ र पिसाब नलीमा चाहिँ पत्थरी थियो, उहाँलाई चाहिँ मैले दिएँ। दिएपछि उहाँलाई काम गर्न लाउँदाखेरि के भयो भने जन्डिस देखा पर्यो। उहाँलाई चाहिँ फेरि हस्पिटल जानुभयो। उहाँ हस्पिटल गएपछि फेरि हामीले चाहिँ मैले मेरो अपलाइनसँग त म जे कुरा नि टच लिन्छु है। उहाँ दिदी आउँदै हुनुहुन्छ, मैले दिदीको रूपमा उहाँले भन्नुहुन्छ म्याडम नभन्नु भन्नुहुन्छ र उहाँ दिदी नै आएर भन्न सक्नुहुन्छ, किनकि हाम्रो यहाँको प्रोडक्ट यति राम्रो छ है। हजुरहरूले चाहिँ प्रोडक्ट युज पहिला सामान युज गर्नुहोस्, त्यसपछि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। दिदीले आफ्नो सानो कुरा भन्न सक्नुहुन्छ। दिदी चाहिँ अलिकति अप्ठ्यारो नमानिकन भन्नु होला।
सम्पूर्णमा नमस्कार। सम्पूर्ण नयाँ नयाँ बोल्न त जान्दिनँ कि। सम्पूर्णमा नमस्कार। मेरो नाम विष्णु गुरुङ हो, म पोखरादेखि। मेरो अपलाइन लोमा बहिनी हुनुहुन्छ।
अच्छा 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 अच्छा।
अनि मलाई त अब यो उसको थाहा थिएन। अब म त खास बाबु सन्चो नभएर फिस्टल लगेको थिएँ। अनि एकजना त्यो दिदीको नाम के अरे, अनि उहाँबाट मैले थाहा पाएर अनि उहाँ बहिनीको नम्बर दिनुभएको थियो उहाँले। अनि मैले उहाँलाई फोन गरेर अनि मैले फिस्टेलबाटै अनि उहाँबाट दबाई मगाएँ। अनि उहाँलाई भने मेरो बाबुको समस्याहरू अनि भन्दाखेरि अब यस्तो यस्तो छ, यो खुलाउनु ठिक हुन्छ भन्नुभयो। अनि मैले बाबुलाई फिस्टलमा 4 दिनसम्म राखेको थिएँ। अनि त्यसपछि मैले अनि यो दबाई उहाँको दबाई खुलाएँ।
ठिक छ, उहाँले चाहिँ आफ्नो कुरा सेयरिङ गर्दै हुनुहुन्थ्यो। उहाँको चाहिँ अपरेसन सफल हुन नि सक्छ नहुन नि सक्छ भन्ने कुरा थियो। मैले चाहिँ मेरो अपलाइन पदम खनाल सरलाई पनि सोधेको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भने हस्पिटल पठाउनु, रिस्क नलिनु भन्नुभयो। त्यसपछि मैले उहाँलाई कमजोरीको कारणले पनि अलिकति खप्न नसकेको कारणले मैले धेरै जस्तोलाई युज गराएको कारणले धेरैजनाको मैले यस्तै अवस्था रातिको 12-1 बजी पनि सुत्न सक्थेन। अहिले पनि मेरो साथीहरू धेरै जस्तो टिमहरू 12 बजीसम्म पनि मसँग कन्ट्याक्ट बस्नुहुन्छ, किनकि म मात्र सफल हुने होइन नि त। मसँग कन्ट्याक्ट हुन आउने साथीहरू अवश्य सफल हुनुभएको छ है। मैले के भन्छु भने उहाँको अवस्था चाहिँ त्यस्तो थियो, मैले चाहिँ दिदी एलर्जी 9 लैजानुहोस् भनेर मेरो रुमबाट राति राति पनि छोड्न गएँ र बाबुले खाँदै गर्दाखेरि काठमाडौँ जानुभयो, उहाँहरूलाई पठाइदिएँ मैले। पठाएर काठमाडौँ कुन हस्पिटल जानुभएको थियो अरे, धुलीखेलको हस्पिटलमा गएर चेक गर्दाखेरि जन्डिस पनि सन्चो भयो, पत्थरी पनि सन्चो भयो है। त्यस कारणले मैले के भन्न चाहन्छु भने हाम्रो यो हेल्दी लिभिङ नेपालको प्रोडक्ट एकदम राम्रो छ। हजुरहरूले युज गर्न सक्नुहुन्छ भने हजुरहरू यहाँबाट मुक्त हुन सक्नुहुन्छ भन्दै मैले दिदीलाई आफ्नो ठाउँमा जान चाहन्छु।
पठाउन चाहन्छु। उहाँलाई धन्यवाद। र मैले किनभने म आफै नै सफल भएको नै म आफै पाइल्सबाट मुक्त भएँ। स्क्रिनमा चाहिँ फोटो थियो, त्यसले गर्दाखेरि त्यसपछि मेरो माइग्रेनको समस्या थियो र मैले चाहिँ यहीँको प्रोडक्ट युज गर्दै जाँदा मैले अरूलाई भन्न सकेँ। पहिला त आफू रिजल्ट पाउने हो युज गरेर, त्यसपछि चाहिँ अरूलाई सेयर गर्ने हो। र मैले चाहिँ आज पनि म यहाँ मोबाइलमै बसिराखेको छु, सामान लिस्ट गराएर पठाइदिएको छु विराटनगरतिर है, किनकि हामीले सामान युज गर्नुपर्छ र घरमा चाहिने सामान साथसाथै आफ्नो स्वास्थ्यपट्टि हेर्नुहोस्। स्वास्थ्य हुँदै गर्दा तपाईँ आफै नै यहीँबाट पाउने फाइदा पाउनुहुन्छ। हजुरको हातमै छ यो विश्वास गर्ने र नगर्ने। हजुर आज पहिलाचोटि आउनु भएको छ भने पनि कस्तो लाग्यो होइन, हजुरलाई जसले बोलाउनु भएको छ उहाँलाई चाहिँ भेटेर के गर्ने हो भनेर कुरा राख्नुहोला भन्दै म चाहिँ आज यो सेसनबाट बिदा हुन चाहन्छु। र मलाई यो समय दिनुभएको स्टार फाउन्डर मेरो अपलाइन हुनुहुन्छ सन्तोष गैरे सर, पदम सरलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Thank you so much.
Thank you so much ma'am. Okay, thank you so much म्यामलाई। अब योभन्दा अगाडिको लेभल के छ, अब हामी एकदम 10 मिनटमा हामी सक्छौँ, अगाडि जाउँ त पदम सर। डायमन्ड डाइरेक्टरभन्दा माथिपट्टि अब यहाँ डायमन्ड डाइरेक्टर हुने साथै क्राउन डाइरेक्टर भन्ने लेभल हुन्छ, यसपछि क्राउन डाइरेक्टर यहाँ हेर्नु होला। यहाँ हेर्नुहुन्छ भने 1 2 3 4 5 6, 6जनालाई नै कमाउन सक्ने। हामी भनेको आफ्नो लागि होइन कि हो। आज पनि यो हलमा हेर्नुहुन्छ भने तपाईँले त्यहाँ हेर्नुहुन्छ भने लिमिटेड सिट 50जना राखिएको थियो, त्यहाँ हेर्नुहुन्छ भने पोस्टरमा चाहिँ होइन। अब हामीले यो होटललाई चाहिँ 50जनाको चाहिँ यहाँ हामीले पे गर्ने हो। पहिले ऊ भएको थियो, अब आउनु भयो, अब फेरि यो भयो भने हामी यो हामीलाई केही छैन, घाटा होला फाइदा केही छैन त हामी टिमको लागि गरेको हो, हामीलाई त नभरे नि हुन्थ्यो यो कुरा त फेरि। अरू भनेको मैले तपाईँलाई किन भनेको नि यो यस्तै यहाँ पनि 6जनाको तपाईँ के गर्ने हो, यहाँ 6जनालाई सफल पार्ने पार्ने हो। तर हाम्रो पनि यहाँ त्यो अनुसारले चाहिँ तपाईँले बिल्डअप गर्ने हो गर्ने हो। अब एकजना ब्रोन्ज डाइरेक्टर, 2 3 4 5 6जनालाई तपाईँले ब्रोन्ज डाइरेक्टर बनाएपछि तपाईँ लेभल पुग्छ क्राउन डाइरेक्टर, र क्राउन डाइरेक्टर लेभल पुगेपछि तपाईँको फाइदा पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाउस फन्ड एचिभ गर्न सक्नुहुन्छ। मेरो पनि हाउस फन्ड एचिभ सुरु भइसकेको छ र यसै तरिकाले तपाईँले यहाँ चाहिँ पाउन सक्नुहुन्छ। र यहाँ अहिलेसम्मको प्लानले तपाईँले के बुझ्नुभयो, यो जुन एउटा सक्सेस प्लान थियो यहाँ तपाईँले के बुझ्नुभयो, यसलाई निरन्तर गर्नुभयो भने जस्तै म 6वटा ग्रुप छ नि, म सुते पनि मलाई बोनस चाहिँ आउँछ, दुःख चाहिँ मैले गर्नु चाहिँ पर्दैन, सिस्टम बनाइसकेको छु। तर चाहिँ के छ, म लाग्दै गर्दा, म आएर केही बोल्दै गर्दा, म केही उभिँदै गर्दा कसैलाई राम्रो कन्भिन्स हुन्छ भने म लागेको भए मात्रै लागेको हो। म अहिले फाइनेन्सियल फ्रिडम भनेको आर्थिक स्वतन्त्रता, मलाई अब 50,000 1 लाख कमाउनलाई म दौडिरहनु चाहिँ पर्दैन, तर अलिकति दौडे 2-3 लाख 5 लाख त बढ्ला होइन। तर सामान्य तरिकाले जति मैले पहिला ब्याङ्कमा कमाउँथेँ त्योभन्दा बढी त यत्तिकै नै म घर बसेर सिस्टम बनाइसकेको छु। अब हेर्नुहोस् यहाँबाट के बुझ्नुहोस्, प्लानबाट आर्थिक स्वतन्त्रता तपाईँले पाउन सक्नुहुन्छ। नयाँ मान्छेहरूसँग चिन्जान पर्छ, सरलाई मैले चिनेको थिइनँ, आज चिन्न मौका मिल्यो, म्यामलाई मैले चिनेको थिइनँ होइन, आज धेरैलाई चिन्ने मौका मिल्यो, चिन्ने मौका हो यो चाहिँ होइन। त्यसपछि आउँछ आफ्नो नेतृत्वमा एउटा व्यापार। मलाई अब यहाँ कसैले मेरो नेतृत्वमा आउन मन लाग्यो आएँ, म पदम सरले मलाई रिक्वेस्ट गर्नुभयो, म आज भ्याएन उहाँले कराउन सक्नुहुँदैन, फेरि आफ्नै तरिकाले हामी त चल्न सक्छौँ, यहाँ कसैको अन्डरमा हामी छैनौँ। र अरूलाई सहयोग र आफूलाई साथ पाउन सकिन्छ, अरूलाई सहयोग गरेर आफूले साथ पाइयो नि त होइन। यो खालको सिस्टम यहाँ बनाउन सकिन्छ। पर्याप्त मात्रामा आफ्नो परिवारसँग बसेर आम्दानी गर्न सक्दो रहेछ, यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। आफ्नो परिवारसँग देश विदेश घुम्न पाइन्छ, सिस्टम त्यहाँ ट्राभल पनि देखिसक्नु भएको छ कि। र आफ्नो परिवारसँग आफ्नै निजी गाडीमा घुम्न पाइँदो रहेछ। र आफ्नो दुःखले कमाएको पैसाले आफ्नो नयाँ घर बनाउन सकिन्छ र केही वर्षमा धेरै पैसा कमाएर बाँकी जीवन पेन्सन आर्जन गरेर खुसीले जिन्दगी काट्न सकिँदो रहेछ। आफ्नो दुःखले आफ्नो गरेको त्यो पेन्सन आफ्नो छोराछोरीलाई दिँदै आफ्नो परिवार खुसी भएको देख्न पाइँदो रहेछ। एउटा यो सिस्टम हामीले यहाँबाट यो एउटा प्लानबाट त्यो चाहिँ पाउँछौँ। यहाँ कति पढ्यो के गर्नु पर्ने नजान्नेलाई हामी सिकाउँछौँ। अघि म्यामले कसले भन्नु, पर म्यामले भन्नुभयो, अहिलेसम्म चाहिँ म स्टेजमा बोलेकै थिइनँ, आज बोल्ने मौका पाउनुभयो। खास कारण के हो? खास यस्तै साबुन स्याम्पूबाट हो नि, खास कुरा त त्यही हो नि त। फेरि यस्तोबाट हामी यहाँ सिक्ने बोल्ने मौका पनि जानेका छौँ, बोल्न जाने। अब यहीँ हुनुहुन्छ शान्ति म्याम हुनुहुन्छ, अहिले उहाँले सुन्दाखेरि गफ लागेको जस्तो मान्नु होला, उहाँ मेरो अगाडि बोल्नै सक्नुहुन्थेन क्या, म पनि टोना पर्थेँ, म किन न म त्यस्तो डराउने मान्छे छैन म त, फेरि किन त्यस्तो भने जस्तो लाग्थ्यो मलाई चाहिँ। तर पछि उहाँको बिस्तारै बिस्तारै उहाँ बोल्ने बानी पनि रहेनछ, आजभोलि बोल्न डराउनु फेरि। भनेको सबै कुरा यो फाइनेन्सियल मात्रै पनि होइन कि यहाँ तपाईँको व्यक्तिगत पनि फरक पर्छ क्या। जस्तै आफ्नै काम कहिलेकाहीँ केही काम गर्नु पर्ला, ब्याङ्कमा जानु पर्ला, त्यहाँ बोल्नै नसके पछाडि भयो नि त, काम चाहिँ मिलाउन सकेला, विभिन्न कुरा यहाँ धेरै कुरा फरक चाहिँ पर्छ। व्यक्तिगत विकास चाहिँ छिटो हुन्छ। अगाडि जानु त पदम सर।
योभन्दा अगाडि हेर्न सक्नुहुन्छ हामीले मुकेश श्रेष्ठ सर हाम्रो अपलाइन हो र कम्पनीको उहाँले 5 वर्षमा चाहिँ सामान्य मुकेश श्रेष्ठ सर उहाँले ट्राभल फन्डबाट विदेश घुम्न जानुभयो, आफ्नो टिमलाई पनि विदेश घुमाएर ल्याइसक्नु भएको छ। कार फन्ड आफूले मात्र एउटा कार होइन दुईवटा कार लिइसक्नु भएको छ। अहिले उहाँको आफ्नो टिमबाट पनि 8-10 जना मान्छे कार रेजिस्टर गराइसक्नु भएको छ। र अब प्लानिङ गर्दै हुनुहुन्छ BMW, अब उहाँको प्लानिङ छ। र अब यहाँ हेर्न सक्नुहुन्छ भने 5 वर्षमा गर्नुभएको। अब घरको कुरा गर्नुहुन्छ भने जुन घरमा उहाँ भाडामा बस्नुहुन्थ्यो त्यही घरै उहाँले किन्नुभयो। सबै 5 वर्षमा भएको यो चाहिँ बुटोल घर चाहिँ उहाँको बनेपा, अहिले बसाइ चाहिँ उहाँको घर चाहिँ बुटोल होइन। भनेको अब यो 5 वर्ष उहाँले गर्नुहुन्छ, हामीलाई 10 वर्ष लाग्ला बढी लागेदेखि गर्न सकिन्छ। टाइम चाहिँ हामीले दिने कुरा हो। अगाडि बढौँ। अब यहाँ हेर्न सक्नुहुन्छ हामीसँग 3टा विकल्प छन्। अब आज नै यसलाई अलिकति पार्ट टाइम अलिकति सोचेर लाग्ने हो भने 5, 8, 10 वर्षमा हामी सफल हुने कि पहिलो विकल्प। दोस्रो विकल्प भनेको अहिले जुन कमाउनु भएको छ, कसैले 5,000, 10,000, 15, 20,000, 50,000 त्यस्तै कमाउँदै त्यसैमा हामी रमाएर बस्ने कि दोस्रो विकल्प। अब तेस्रो विकल्प भनेको अबको 5-10 वर्षपछि फल्नको कार आएछ, फल्नको यो भएछ, अथवा कारै छोडिदिउँ ल, फल्नको दसैँ आएछ, यो भएछ भने हामी पनि त्यहाँ पुगिन्थ्यो होला भनेर सोचेर बस्ने कि यहाँ त हामी किन पुग्ने हो र, त्यो भएर यहाँ जाउँ। यहाँ जानलाई हामीले पोखरामा हामीले गर्ने सुरुवात गरिसकेका छौँ। हामीले चाहिँ यो म्यानेज गऱ्यौँ। तपाईँले हामीले के, अब तपाईँले अहिले के बुझ्नुभयो, 6जनालाई सफल बनाउने छ नि त। अहिलेसम्म यतिबाट के बुझ्नुहोस् कि 6जनालाई सफल बनाउने हो। त्यो 6जनालाई सफल बनाउनु तपाईँ बुझ्दैन। अब उसलाई के हो, सामान किन भन्नु नि, यसलाई फाइदा आउँछ भनेर चाहिँ उसले बुझाएको छ कि त्यो भयो भने त्यस्तो मान्छे तपाईँले महिना महिना हामी प्रोग्राममा तपाईँले महिना महिना लिएर आउनु 6जनालाई। तपाईँ तयार हुनुहुन्छ अर्को महिना ल्याउनुलाई भने हामी यो गर्छ, अर्को महिना यो फेरि अब यो अहिले यहाँ घाटा भयो नि त, अलिकति घाटा भन्दैन अलिकति पैसा तिर्नु पऱ्यो हामीले, फेरि यस्तै भयो भने हामी पनि तिर्न नसक्नुला फेरि। त्यो तपाईँलाई भने तपाईँ तयार हुनुहुन्छ भने अर्को महिना हामी गर्छौँ, नभए गर्दैनौँ। को तयार हुनुहुन्छ? ओके, तपाईँ तयार हुनुहुन्छ? ओके, तयार हुनुहुन्छ भन्नुभएको छ। अर्को महिना हामी गर्छौँ। अहिले तपाईँलाई अब 2-4 दिनमा डेट एनाउन्समेन्ट दिइहाल्छौँ, तपाईँलाई तयारी गर्नु होला। एक्लै आउनुहुन्छ, सिक्नुहुन्छ, टिमलाई ल्याउनु जित्नुहुन्छ। यहाँ आज के हो, मैले सिकेँ पनि तपाईँले बोल्ने मौका पनि पाउनुभयो, आफ्नो धेरै कुराहरू भयो नि त होइन। यो कुराहरू चाहिँ हुन्छ तपाईँको चाहिँ। अब अझ एकपटक चाहिँ अगाडि बढाउँदा पदम सर, अब यहाँ हेर्नुहुन्छ भने एउटा भिडियो छ यहाँ, success is not the same for everyone भनेको सफलता चाहिँ सबैले एकै नासको हुन्छ भन्ने छैन। र नाइदर इन the path भनेको तपाईँको जुन तरिकाले पनि जस्तो तरिकाले अगाडि चाहिँ बढ्नुहोस्, पुग्न चाहिँ पुग्नुहुन्छ क्या, अगाडि चाहिँ बढ्नुहोस्, पुग्न चाहिँ पुग्नुहुन्छ। यहाँ चाहिँ म थोरै भिडियो चाहिँ हेर्नु होला।
दिएर हुन्छ नि सुहाउनु।
अरू यहाँ धेरै कुरा मैले देखाएन, मैले देखाउनु खोजेको कुरा के हो भने हेर्नुहोस् यहाँ किन यस्तो भएर यो चाहिँ गोलो छ होइन, गोलो बाटो छ। आफ्नो चाहिँ जस्तो सुकै तपाईँ हुनुहोस् त्यही तरिकाले, जस्तै गोलो पनि अगाडि बढेकै छ, अब पाथ अनुसारले यहाँ हेर्नुहोस् गोलो टायर, अब यो चाहिँ तपाईँको के तपाईँको तारा टाइपको छ, यसको टाइप जस्तो तरिकाले तपाईँ अगाडि बढे पनि बढ्न चाहिँ कोसिस गर्नु, तपाईँ अगाडि बढ्नुहुन्छ क्या। म त्यो भन्न खोजेको। अरू यहाँ धेरै कुरा केही पनि छैन, अरू यहाँ धेरै लामो भिडियो थियो, तर त्यो सर्टकटमा त्यही हो। यहाँ चाहिँ बढ्न चाहिँ बढ्नु, बिस्तारै बढे पनि जसरी बढ्ने बढ्न चाहिँ बढ्नुहोस्, बढ्दै गर्दाखेरि त्यहाँ चाहिँ हुने कुरा हो होइन। अब अगाडि बढाउँ त पदम सर। अब हेर्नुहोस् यहाँ मैले यो कुरामा मलाई एकदम मनपर्छ, मलाई के मनपर्छ भने a seed grows with no sound. एउटा बिउ हामीले चाहिँ रोप्यौँ भने हल्ला गरेर चाहिँ बढ्छ त, बढ्दैन नि। अनि but a tree falls with huge noise भनेको तर त्यही दाना बढेर ठुलो रुख भयो, त्यो काटिँदाखेरि के हुन्छ, ढल्छ नि, ढल्दा के आउँछ, आवाज आउँछ। हेर्नुहोस् है, destruction has noise but creation is quiet. विनाश हुँदाखेरि के हुन्छ, हल्ला आउँछ, आवाज आउँछ, तर क्रिएसन हुँदाखेरि आवाज आउँदैन। प्रायः कुरा हेर्नुहोस् न, आउँछ त आवाज। अब तपाईँको हेर्नुहोस्, this is the power of silence. तपाईँ आफ्नो तरिकाले आफ्नो रफ्तारमा काम गरेर देखाइदिनुहोस्, बोलेर होइन क्या, हल्ला गरेर होइन, काम गरेर देखाइदिनुहोस्। त्यसको लागि यो मलाई यो चाहिँ मनपर्छ, म यही तरिकाले जान्छु, म धेरै हल्ला खोले यताउति केही पनि गर्दिनँ होइन, आफ्नो काम गर्ने बस्ने, यही मेरो चाहिँ रणनीति, तपाईँ त्यही गर्नुहोस्। आफ्नो अब यहाँबाट आज के बुझ्नुभयो, कसैलाई भन्न मन लाग्यो भन्नुहोस्, भन्न मन लागेको छैन बुझ्नुभयो, सेट गर्नुहोस्, अगाडि बढ्नुहोस्। कछुवा र खरायो जस्तो चाहिँ एकपालि यसरी दौड्यो दौड्यो एक ए झ्याउ फेरि बस्दिनु भयो भने त तपाईँ त्यहीँको त्यहीँ हो, अर्को पछाडि आएर अगाडि बढ्छ फेरि। त्यही भएर निरन्तर कि कछुवाको तालमा कि खरायो तालमा। अब कछुवा र खरायो कुरा अघि बुझ्नु म लास्टमा फेरि बताएँ, तपाईँ दौडिनु भयो त्यहाँ नदी आउँछ, त्यो भन्ने कसलाई? अपलाइनलाई। सर यस्तो भयो यहाँ के सोध्नुहोस्, कछुवा खरायो खरायो कछुवा हामी हुनैपर्छ यहाँ यो बिजनेसमा चाहिँ, एक्लै लागेर चाहिँ हुनै सक्दैन, किनकि समस्या आउँछ आउँछ। कहिलेकाहीँ हामी दौड्यौँ अब के भन्ने हामीलाई पनि समस्या आउँछ, तपाईँलाई हामी केही कुरा गुहार्नु पर्ला, फेरि यो हातेमालो गरेर अगाडि बढ्ने बिजनेस हो यो, यसलाई पनि तपाईँले याद गर्नु होला। आफूले सोचे जस्तै सरले आज भन्नुभयो मैले एक वर्ष भयो कति वर्ष भन्न चाहिनँ, एक वर्षभन्दा प्लसै भयो भन्नुभयो, आफ्नो कामले गर्दा कता भएँ, तर केही छैन। अब मजाले यसलाई हामीले अब अहिलेसम्म पोखरामा गरेका थिएनौँ यस्तो चाहिँ, हरेक महिना महिना आउने यो तयारी गरेका थिएनौँ, अब चाहिँ गर्छौँ। त्यो तपाईँलाई सपोर्ट भयो, महिनाभरि गरेको तपाईँले कलेक्सन गरेर यहाँ हामी जम्मा गरौँ अनि सिकाउँ बुझाउँ, यहीँ केही छ भने यहीँबाट सोधौँ, अगाडि बढ्न मजाले सकियो होइन। अब अगाडि बढौँ। अब लो अब यहाँ यति कुरा बुझ्नुहोस्, धेरै जे जे कुरा गरे पनि पसल चेन्ज गर्ने हो, जिन्दगी बदल्ने हो, अरू केही पनि होइन। सामान्य कुरा, सामान्य सर्टकटमा आज के हो त सिकेको भनेको पसल चेन्ज गर्ने है छ, जिन्दगी बदल्ने है छ, अरूलाई पसल चेन्ज गराउने है छ, जिन्दगी बदलाउने है छ होइन। सामान्य सर्टकटमा कुरा गर्दाखेरि चाहिँ नेक्स्ट, अब यो चाहिँ हाम्रो स्टार टिम, हामीले यो नेपालभरि नै यो गर्न खोजिराखेका छौँ, गरी पनि राखेका छौँ, अगाडि बढौँ। र एउटा यहाँ भनाइ छ लास्टमा जाँदा जाँदाखेरि, alone we can do so little भने एक्लै हामी थोरै गर्न सक्छौँ, एक्लै हामी थोरै गर्छौँ, together we can do so much. यो हेलेन केलरको भनाइ हो। हामी सबै मिल्यौँ धेरै गर्न सक्छौँ। हामी यहाँ सबै मिल्ने भने यही हलले पनि यहाँ पुग्दैन होइन। अब यहाँ सबै मिल्ने भने पुरानो डाइरेक्टरको खातामा 9500 सबै आउन सक्छ यहाँ, त्यो मिलेर जाने हो, त्यो मिलेर हामी चाहिँ कोर्डिनेसन भएर जाने। अब यसलाई देखाउँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। बाँकी अरू तपाईँहरू केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ आजको सेसनमा चाहिँ, नभए अब नास्ता खाएर हामी चाहिँ यहाँबाट बिदा हुन्छौँ आजको लागि चाहिँ। तपाईँहरू केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, केही आजको बारेमा कन्फ्युज छ, केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ। र यो आजको कार्यक्रमलाई टुङ्ग्याइदिनको लागि चाहिँ म हाम्रो पदम सरलाई अब केही कुराहरू छ भने राख्न अनुरोध गर्दछु। Over to you Padam Khanal sir.
Thank you Santosh सरलाई। कस्तो लाग्यो? राम्रो लाग्यो? एक्साइटेड हुनुहुन्छ? कतिजना हुनुहुन्छ ल हात उठाउनुहोस् त। हो, सबै हुनुहुन्छ ल, thank you. हामी एक्साइटेड पनि भयो, म कता कता इमोसनल पनि भइराखेको थिएँ हाम्रो म्याम रुँदै गर्दा होइन। वास्तवमा त्यो एउटा त्यो जुन आँसु आइराखेको थियो त्यो रियालिटीमै भित्रैबाट